जिउँदो शहीदको रातो रगतले लेखेको इतिहास आज धर्म, जात र वर्गको नाउँमा मेटाउन खोज्दैछ। चार जात 36 वर्णको साझा फुलबारी मेरो देश नेपाल, स्वाभिमानी अनि वीर वीराङ्गनाले रचेको इतिहासको कथाको सत्य पानाहरू, नाला पानीको कथा अनि काला पानीको कथा। भक्ति थापा, बलभद्र, अमर सिंह अनि हजारौँ वीर वीराङ्गनाले बचाएको मातृभूमि, अङ्ग्रेज विस्तारवादको सपनालाई ढुङ्गा मुढा र भालाले भत्काएको यथार्थ, विभिन्न जात जातिको आफ्नै रहन सहन र सांस्कृतिक पहिचान बोकेर एक ठिक्क भएको मेरो देशको परम्परा, प्रकृतिको उपहार मुक्तिनाथ भएको मेरो देश। इतिहासको विभिन्न कालखण्डहरू पार गर्दै जाँदा हामी सँगै मिलेर लड्यौँ। अझै पनि देशभक्तिहरू तातो गोली खाएर बोर्डरमा मर्दैछ सुस्ता रक्षाको निम्ति। भूकम्पले क्षत विक्षत पारेको सपनाहरूलाई कर्मशील हातहरूले मर्मत गर्दैछ। तराईमा बाढी जाँदा पहाडको मन रोएको छ, पहाडमा पहिरो जाँदा हिमालको चित्त दुखेको छ। सङ्घर्षको लडाइँमा हामी कहिले हार खाएनौँ, त्यसैले त हाम्रो उपनाम गोर्खाली हो अनि हाम्रो सर्वनाम बहादुर हो। अनि हामी सिङ्गो आकाश मुनिको सुन्दर देशमा बसोबास गर्ने समस्त जाति यो देशको भूमिपुत्र हो। तर आज राजनीतिको नाउँमा, अधिकारको नाउँमा सार्वभौमिकतामाथि प्रहार गर्दैछ, एकता खलबलिँदैछ अनि एकतामाथि घात लगाउँदैछ, राष्ट्रिय अखण्डतामाथि धावा बोल्दैछ। मङ्गोल, लिम्बुवान, दलित र ब्राह्मणको नाउँमा चन्द्र सूर्यहरू जलाउँदैछ। अनेकौं विषम परिस्थितिलाई एकसाथ झेलेका नेपाली आज छिमेकी छिमेकी बीच राजनीतिको फोहोरी खेल खेल्दैछ। कुलमानलाई हटाएर बलवान ल्याउने प्रयास गर्दैछ। हजारौं नेपाल आमाका निडर सपुतहरूले हाँसी हाँसी मुक्तिको लागि जीवन आहुति दिनुको उपलब्धि यही आजको वर्तमान देख्नु हो भने हजारौं प्रश्न मनमा खुल्दुली भएर बसेको छ। किन अधिकारको लागि अझै लड्दैछ मान्छेहरू? किन ढाल्दैछ पृथ्वीनारायण शाहका शालिगहरू? अनि किन जल्दैछ निर्दोष झन्डाहरू? किन भ्रष्टाचारले सीमा नाग्दैछ? किन निर्मला पन्तले न्याय पाएको छैन? अनि किन जनता सडकमा भोकै मर्दैछ? किन अझै सडकमा टायरको धुवाहरू निस्किँदैछ? किन मैतीघर मण्डलामा अधिकारको निम्ति आवाजहरू गुन्जिँदैछ? प्रश्नै प्रश्नको तङ्गारोले झेलेको सरकार, तिम्रो संविधानको अदालत भन्दा विश्वासिलो त रवि लामिछानेको स्टुडियो छ अनि ज्ञानेन्द्र सहीको कलम अनि हिम्मत छ। जय नेपाल, जय देश।